त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 स्थित चुका स्थित रहेका सगरमाथा युवा क्लब द्वारा साना साना भाइहरू, जुनियर सगरमाथा भाइहरूले चाहिँ सेभेन साइड, दोस्रो सेभेन साइड प्रतियोगिता राखेको थियो, जहाँ यो चाहिँ दोस्रो राउन्ड हो। दोस्रो राउन्डको पहिलो खेल चाहिँ सुनटाडी एफसी भर्सेस सिसेनी एफसी बिच हुन गइरहेको थियो, जहाँ गेमको फुल टाइमसम्म कुनै पनि गोल नभएको हुनाले टाई ब्रेकरमा पुगेको छ यहाँ। अब केही समयपछि टाई ब्रेकर सुरु हुन्छ। यहाँ दुवै टिमहरू एकदमै राम्रो थियो र दोस्रो राउन्डमा भिड्न पुग्नु भएको छ। यस्तै गरी जर्सी नम्बर 7 आउनुभएको छ पेनाल्टी सुटआउटको लागि टिम सुनटाडीदेखि। जर्सी नम्बर 7, गोल, गोल, मिठो गोल! जर्सी नम्बर 7 पहिलो गोल हान्नुभएको छ सुनटाडी एफसीले। यस्तै गरी जर्सी नम्बर 30 रहेको छ, सानो भाइ रहेको छ यहाँ सुनटाडी एफसीका गोलकिपर भने देख्न सक्नुहुन्छ। यहाँ तेज ठेगामा गराउनु भएको छ पेनाल्टी सुटआउटको लागि जर्सी नम्बर 3 टिम सिसेनीदेखि। टिम सिसेनी यहाँ तेज ठेगामा जर्सी नम्बर 3, गोल, गोल, राम्रो गोल यहाँ देख्न सक्नुहुन्छ। यस्तै गरी गोलको स्कोर भन्नुपर्दा 1-1 रहेको छ। यस्तै गरी सिसेनीका किपर जर्सी नम्बर 1 गोल पोस्टमा भने पेनाल्टी सुटआउटको लागि यहाँ विवेक राक्सामा आउनुभएको छ, जर्सी नम्बर 12 टिम सुनटाडीदेखि। जर्सी नम्बर 12, जर्सी नम्बर 12 टिम सुनटाडीदेखि। ओहो, यहाँ सेभ भएको छ। यस्तै गरी टिम सिसेनीको लागि पेनाल्टी सुटआउटको लागि आउनुभएको छ विशाल थापा मगर, जर्सी नम्बर 15, टिम सिसेनी। विशाल थापा मगर, जर्सी नम्बर 15, टिम सिसेनी। टिम सिसेनीदेखि जर्सी नम्बर 15 विशाल, गोल, विशाल गोल! आफ्नो राम्रो गोल यहाँ देखाउनु भएको छ। यस्तै गरी जर्सी नम्बर 1 हुनुहुन्छ किपरमा टिम सिसेनीदेखि, उहाँले एक गोल अलरेडी रोकिसक्नु भएको छ भने टिम सुनटाडीदेखि जर्सी नम्बर 3 आउनुभएको छ पेनाल्टी सुटआउटको लागि। जर्सी नम्बर 3 टिम सुनटाडी, यदि यो बल पनि सेभ भयो भने सिसेनीको जित हासिल हुनेछ यहाँ। ओ, जित हासिल हुनेछ यहाँ। ओ, यस्तै गरी राम्रो सेभ, दुई बल सेभ गरेर यहाँ टिम सिसेनी अर्को राउन्डमा प्रवेश गर्नुभएको छ भने टिम सुनटाडी यहीँ सडकदेखि आउट हुनुभएको छ।